पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका आरोपमा बयान जारी छ। रविले हरेक प्रश्नमा आफू निर्दोष रहेको दावी गर्दै होइन छैन भन्नमै आफ्नो बचाउ गरेका छन्। घटनाको जड सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा लगिएको ठूलो रकम हो, जसमा जीबी राईको नाम जोडिएको छ। सहकारीको रकम अपचलन 27 करोड सम्पत्ति शुद्धिकरण र ठगीका विषयमा सोधेको प्रश्नमा रविले कुनै संलग्नता नरहेको दावी गरेका छन्। सहकारीको रकम अपचलन 27 करोड सम्पत्ति शुद्धिकरण र ठगीका विषयमा सोधेको प्रश्नमा रविले कुनै संलग्नता नरहेको दावी गरेका छन्। उनी भन्छन्, सहकारीसँग आफ्नो कुनै खाता छैन न ऋण लिएको छ। उल्टै आफ्नो नाममा 1 करोड रुपैयाँ किर्ते गरेर जोडेको प्रमाण पेश गरेका छन्। रवि लामिछाने गृहमन्त्री भएका बेला सहकारी पीडितले समस्या समाधान गर्न लाग्दा सरकार ढलेको उल्लेख गरेका छन्। उनले जीबी राईलाई नेपाल ल्याउन प्रयास गर्दा सरकार नै ढल्नु परेको बताए। रविको दावी छ, सहकारी पीडितको समस्या समाधानका लागि पार्टीको तर्फबाट विस्तृत कार्ययोजना समेत तयार गरिएको थियो। उनका वकिलले दिएको जानकारी अनुसार सहकारीको रकम अपचलनमा संलग्न रहेको दावी गरिएको गोर्खा मिडियामा रविको भूमिका समाचार प्रक्षेपणसम्म मात्र सीमित थियो। आर्थिक निर्णय जीबी राईकै निर्देशमा हुने गरेको रविले बयानमा भनेका छन्। अदालतमा प्रस्तुत प्रतिवेदन अनुसार रविले सहकारी पीडितलाई पैसा आफूले कहिले दुरुपयोग नगरेको बताएका छन्। तर सरकारी वकिलको कार्यालयले भने रविको संलग्नताका प्रशस्त प्रमाण रहेको दावी गरेको छ। यसअघि संसदीय समितिले पोखराको सूर्यदर्शन लगायतका सहकारीहरूबाट करिब 65 करोड रुपैयाँ गोर्खा मिडियामा लगेको प्रतिवेदन पेश गर्दै रविसहित 63 जनालाई अभियुक्त बनाएको थियो। रविले अदालतमा आफूले पारदर्शिता कायम राख्दै सम्पत्ति विवरण सार्वजनिक गरिसकेको र गैरकानूनी कुनै पनि काममा संलग्नता नरहेको बताए। तर 27 करोड बिगो माग सहितको मुद्दामा रविसहित धेरै अभियुक्तमाथि बयान जारी रहनेछ। रविले बयानमा भनेका छन्, मैले सहकारी पीडितका समस्या समाधान गर्न ज्यान दिएर काम गर्दा सरकार ढलेको हो। जीबीलाई ल्याउने प्रयासमै थिए, तर राजनीतिक अवरोध भयो। यो प्रकरणले नेपालको सहकारी प्रणालीमा रहेको स्थिरता र नियमको अभावलाई पुनः उजागर गरेको छ। रविको दावी र सरकारी प्रमाण बीचको द्वन्द्वले यो मुद्दा थप जटिल बन्दै गएको छ।